नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। 2 महिना अगाडि संसदमा एउटा विषय उठेको थियो। उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा 5 जना मानिसहरूलाई उनीहरूको अन्तर्वार्ता अगाडि मिलाउनु भनेर लेखेको पत्रले संसदमा त्यति बेला पनि हङ्गामा भएको थियो। तर यो 2 महिनाको बीचमा सांसदहरूका बीचमा यो विषय उठ्न सकेन। फेरि यो संसदमा उठेको छ र सत्ता पक्षका दलहरू उपसभामुखलाई हटाउनुपर्छ भन्दै संसदमै आक्रोश पोखिरहेका छन्, राजीनामा मागिरहेका छन्। अर्कोतर्फ प्रतिपक्षमा रहेका दलहरू नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतले पनि यो विषयलाई यदि सत्ता पक्षले संवैधानिक परिषदमा बहुमत पुर्याउने बलमा उपसभामुख हटाउने कदम चालिए प्रतिवाद गर्ने चेतावनी दिइरहेका छन्। राजनीतिमा केही घटनाक्रम आउँछन्, फेरि सेलाउँछन्, फेरि राजनीतिक स्वार्थका कारण यी घटनाहरू किन बल्झिन्छन् भन्ने प्रश्न पनि उब्जिरहेको छ। यिनै विषयमा कुराकानी गर्न आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य कुसुम महर्जनलाई आमन्त्रण गरेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले उपसभामुख हुनुहुन्छ इन्दिरा राणा।
हजुर।
उहाँलाई चाहिँ आजदेखि फेरि सत्तारूढ दलले पद छोड्नुपर्छ भन्दै राजीनामा मागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ?
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि लाइक इन्दिरा राणा मगरले एउटा राज्यको उपसभामुखको पद ग्रहण गर्दै गर्दा जनताले के भन्छ भन्न चाहन्छु म चाहिँ हैन। 2 महिना अगाडि नै उहाँको विषयमा जब एउटा आरोप लगाइयो र छानबिन किन गरिएन आजसम्म, 2 महिनापछि हामीले सत्ता छोडिसकेपछि त्यो कुरालाई फेरि पुनर्जागरण गरेर आक्षेप लगाइराख्ने, आरोप लगाइराख्ने अनि पटक पटक सही राख्ने भने यो लोकतन्त्रको मूल्य र मान्यतामाथि नै एउटा प्रश्न चिन्ह खडा भएको मैले देख्छु। यो पटक्कै पनि राम्रो काम चाहिँ होइन, गलत काम हो। किन भन्दाखेरि हाम्रो दलका नेताहरूले चाहिँ नि कहीँ कतै त्यस्ता आरोपहरू लागेको छ भने छानबिन गरियोस्, छानबिनको दायरामा म पर्नुपर्छ, छानबिन गर्न म तयार छु भन्ने खालको हाम्रो अभिव्यक्ति भइरहेको बेलामा जति बेला उहाँले प्रश्न गर्ने हिम्मत राख्नुभयो, गलत देखाउने उहाँहरूले ठहर गराउनेले चाहिँ हिम्मत राख्नुभयो, त्यतिखेर चाहिँ कम्प्लिट छानबिन चाहिँ किन गर्नु भएन त मेरो प्रश्न।
तर तपाईँहरू सत्तामा हुनुहुन्थ्यो त्यति बेला, तपाईँहरूको साथ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिइराख्नु भएको थियो। पहिलोपटक पनि केपी शर्मा ओलीकै साथमा रासोपा सरकारमा गयो। पछिल्लो चरण पनि केपी ओलीको साथमा र माओवादीको समीकरण बनिसकेपछि तपाईँहरू सरकारमा जानुभयो।
हजुर।
तर अहिले सबैभन्दा बढी तपाईँहरूलाई लखेट्ने एमाले सांसदहरू छन्।
त्यसलाई मैले यसो भन्छु, एउटा रुखमा चाहिँ जति धेरै फलहरू झुन्डिएको हुन्छ नि त्यो रुख उति नै न्युएको हुन्छ र जुन रुखमा धेरै फल लागेको हुन्छ झटारो त्यसैलाई नै हान्ने काम गरेको छ। हाम्रो समाज त्यस्तै नै छ र सायद त्यही नै भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
एमाले नै किन जाइ लाग्यो त तपाईँहरूमाथि भन्नु त?
यस्तो छ नि त, अब योभन्दा अगाडि एमाले होस् या त काङ्ग्रेस होस् होइन, उहाँहरूले गर्नुभएका विकृतिहरू, उहाँहरूले गर्नुभएका गलत कर्महरूको हामी अहिले जुन खोज्दै सत्कर्म गर्नुपर्छ भनेर हामी एउटा अभ्यासतिर दोहोऱ्याउनेतिर त्यो बाटोमा हामी लागिरहेका छौँ। कतै उहाँहरू हामी सिद्धिने पो हो कि भन्ने डरले पनि होला सायद त्यो झटारो हानेको, होइन भने अरू कुनै कारण त म देख्दै देख्दिनँ।
तर इन्दिरा राणामाथि गम्भीर प्रश्न त उठेको हो नि। उहाँले अन्तर्वार्ताका लागि नेपाली अमेरिकी स्थित नेपालको अमेरिकी स्थित राजदूतावासमा पत्र लेखेको पत्र त बाहिरियो। उहाँले होइन मैले लेखेको हो पनि भनेर स्वीकार गर्नुभएको थियो। त्यति बेला एकजना मान्छेलाई चाहिँ चिन्छु, अरू मान्छेलाई चाहिँ चिन्दैन, सहजीकरण गरेको हो भन्नुभयो। तर रासोपाले त्यति बेला पनि प्रतिवाद गरेको थियो गर्न चाहिँ। तर गल्ती भएपछि नैतिकता त प्रश्न उठाछन् कि आज सांसदहरूले पनि।
होइन, छानबिन गरियोस् न त, छानबिन गरियोस् न त, छानबिन चाहिँ नगर्ने। जति बेला त्यो प्रश्न उब्जियो त्यतिखेर चाहिँ नि एक खालको माहौल चाहिँ नि तताइदियो होइन, जनतालाई चाहिँ नि एउटा भ्रम छर्ने काम गरियो। तर अब फेरि लाइक हामी सत्तामा नहुँदै गर्दाखेरि चाहिँ अब फेरि त्यो कुरालाई कोट्याएर भनौँ न कसैको एउटा इज्जतमाथि चाहिँ दाग लगाउने काम जुन गरिँदैछ त्यो राम्रो शोभनीय चाहिँ होइन है।
अब यो गर्नुको कारण चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ? जस्तो हो यति बेला आएर, जस्तो यहाँले भन्नुभयो 2 महिना अगाडि यो कुरा उठ्यो, बिचमा सामसुम भयो, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तर सत्ताबाट बाहिरिएपछि अहिले फेरि यो विषय उठाइयो, यसको कारण?
अब यस्तै हो, अब पुरानो दलहरूले आफ्नो गरिखाने भाँडो आफ्नो जुन छ एउटा, त्यसलाई जोगाउनका लागि, आफ्नो अस्तित्व जोगाउनकै लागि होला जस्तो लाग्छ मलाई। किनभने लोकतान्त्रिक अभ्यास जुन हामी गर्दैछौँ त्यसको मूल्य र मान्यतामा चाहिँ त्यो पर्दैन। कसैको एउटा चाहिँ इज्जतमाथि दाग लगाएर उ गर्नु भनेको योभन्दा अगाडि धेरैजनालाई त्यस्ता आरोपहरू लागेका छन्, तर उनीहरूकै दलभित्र हुँदा हुँदै पनि त्यसका छानबिन कहिले कतै गरिएन। र हामी नै माग गर्दैछौँ कि 5 वर्षभन्दा पुरानो किन नहोस्, 10औँ वर्षभन्दा अगाडिका किन नहोस्, यदि कोही आरोपी छ, कोही दोषी छ भने उसलाई छानबिन गरिनुपर्छ, के अरे सजायको कठघरामा ल्याउनुपर्छ, उसलाई चाहिँ प्रचलित कानुन अनुसारले नियम कानुनको उल्लङ्घन नहुने गरी चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, सजायको भागीदारी हुनुपर्छ हामी भन्दै गर्दाखेरि आज हाम्रो नेत्रीलाई चाहिँ नि त्यो खालको आरोप जुन आयो, ल 2 महिना अगाडि उहाँहरूले के हेरेर बस्नुभयो त? आरोप त 2 महिना 3 महिना अगाडि जुन लागेको छ त्यो ड्युरेसनदेखि आजसम्म आज किन सुतेर बस्नुभयो त भन्दा केही न केही चाहिँ उहाँहरूले प्रपञ्चै रच्नु भएको छ र सधैँ प्रपञ्च रचेर चाहिँ यस्ता खालका राजनीति, फोहोरी राजनीति गर्नुभन्दा बरु नगरेकै बेस भन्छु मैले उहाँहरूलाई। पुरानो पोलिटिकल पार्टिजलाई चाहिँ मैले त्यही भन्छु। एकले अर्कालाई जति बेला पनि हाम्रो एकदम चोखो ढङ्गले काम गर्न पाउने अथवा स्वच्छ ढङ्गले स्वच्छ विचारले काम गर्न पाउने अवस्थै मैले देखेको छैन। एकले अर्कालाई आरोप लाउने, आक्षेप लाउने, गाली गलोज गर्ने, कि गाली गलोजकै राजनीतिमा मात्रै नेपाल बन्ने हो? एकदमै मलाई त घिन लागिरहेछ यो प्रवृत्ति देखेर। सायद त्यो समयको चाहिँ नि एउटा सुधारको बाटो बनाउँछु भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिया हो। अनि केही गर्छु भनेर अगाडि बढ्नेलाई चाहिँ झटारै हानिराख्ने हो, काम गर्न नदिइराख्ने हो भने त कहिले गर्ने त, कसले गर्ने?
अब तपाईँहरूको भाग खोसिन लाग्यो। जस्तो संवैधानिक परिषदमा यति बेलासम्म रासोपाले पनि भाग पाउँथ्यो। योभन्दा अगाडि सरकारमा रहँदा तपाईँहरूले राजदूत पनि पाउनु भएको थियो, तर विज्ञापन गर्नुभयो तर पठाउन पाउनु भएन, सरकार ढल्यो। अबका भागबन्डाहरूमा रासोपालाई बाइपास गर्न यो काम गरिएको हो।
अब सम्भवतः उहाँहरूको जालसाजी हेर्दाखेरि अथवा उहाँहरूको काम गर्ने तरिकाहरू, तौर तरिका हेर्दाखेरि चाहिँ अब त्यही नै लाग्छ। तर योभन्दा अगाडि पनि पुराना विगतका चाहिँ पोलिटिकल पार्टिजहरूले पोलिटिकल भागबन्डाहरू जति पनि पाए नि, उहाँहरूले उदारताका साथ हिम्मत देखाएर सबै नेपाली जनतालाई आह्वान गरेर त राख्न सक्नु भएन नि त। आफ्नो आसेपासे टिका लगाएरै चाहिँ उहाँहरूले सधैँभरि पासै गरिदिनु भयो, चाहिने मान्छे पनि पुगे, नचाहिने मान्छे पनि पुगे। तर हामीले त एउटा कस्तो भने राम्रो अभ्यासको चाहिँ नि थालनी गरे हो नि त। पुरै विज्ञापन निकालेरै नेपाली जनतालाई आह्वान गरेर सबैको प्लेटफर्म हो यो, आउनुहोस्, योग्य मान्छे, विज्ञ मान्छे, जान्ने मान्छे आउनुहोस्, सम्बन्धित ठाउँमा बसेर काम गर्नुहोस्, देश बनाउनुहोस् भनेर हामीले आह्वान गरे हो नि त। अनि अरूमा पनि त्यो हिम्मत छ भने गरेर देखाउनु पर्यो नि त।
तर ढिलो गर्दा त असर पर्दो रहेछ नि। हुन त पछि फिर्ता बोलाइयो, तपाईँहरू विज्ञापन गर्दै हुनुहुन्थ्यो, अरू त संसदीय सुनाइ समितिसम्म पुगे।
हो,
ढिलो गर्दा त बेफाइदा पनि हुँदो रहेछ नि त फेरि।
होइन, त्यसलाई क्षणिक रूपमा नलिउन, लङ टर्ममा यदि त्यो प्र्याक्टिसमा हामी जाने हो भने हामी कतै पनि घाटामा छैनौँ। किन हामी छोटो दूरीको यात्रा तय गर्न हामी आएको होइन नि त, लामो दूरीको यात्रा तय गर्नु छ। नेपाली जनतासँगै बसेर उहाँहरूसँग हातैमालो गरेर हामीले नेपाल बनाउने यात्रा गन्तव्य हाम्रो पुरा गर्नु छ। यो यात्रामा सबैलाई हामीले सहभागी गराउँछौँ भन्ने उद्देश्यले नै हामीले त्यो भेकेन्सी क्रिएट गरे हो।
अब
हिम्मत छ भने अरू पोलिटिकल पार्टिसले पनि गरोस् भन्छु म।
तपाईँलाई उति बेलै भने नि, राजदूत भनेको विज्ञापन गर्ने एउटा यो माध्यम होइन, तपाईँहरूले चटक गर्नुभयो भनिदिए संसदमै।
भन्नलाई त जे भनिदिने भयो नि त, होइन र? जे भनिदिने भएको छ नि त नेपालमा। भित्रभित्र एकदमै फोहोरी खेल खेलेर चाहिँ नि राजदूत नियुक्ति गर्दाखेरि पनि त्यो राम्रै भएको छ। हामीले चाहिँ पारदर्शिता कायम गरेर एउटा के अरे योग्य असल नागरिक, एउटा चाहिँ त्यो ठाउँको लागि शोभनीय नागरिकलाई चाहिँ नि आह्वान गरेर इन्टरभ्यू लिएर राम्रोसँग छनौट गरेर राम्रै मान्छे पुगोस् नेपालको प्रतिनिधित्व गर्न भन्दै गर्दाखेरि त्यसलाई चटक भनिदिने भन्यो भने त त्यो त मैले कुनै उसबाट पनि राम्रो देखिनँ। यदि हामीले गरेको काम त्यस्तो लाग्छ भने तपाईँहरूले पनि पारदर्शिता चाहिँ देखाइदिनुहोस्। म अरू पोलिटिकल पार्टिजलाई च्यालेन्जै दिन चाहन्छु, हिम्मत छ भने पारदर्शिता दिनुहोस्। किन सबै नेपालीको त्यो ठाउँसम्म पुग्ने उत्तिकै अधिकार छ। सीमित एउटा व्यक्तिको पैसा पहुँच र पावरवालाको मात्रै त्यो ठाउँमा पुग्न पर्छ भन्ने चाहिँ होइन नि त। आजसम्मको इतिहासमा हेर्ने हो भने त भित्रभित्रै कति खालको चहलखेल भएको छ, कति खालको चाहिँ नि फोहोरी खेलहरू भएको छ। मान्छे त्यो ठाउँमा पुग्नलाई बिक्न परेको छ, बेच्न परेको छ, किन्न परेको छ भनेपछि त हामी त त्यो गरिरहेको छैनौँ नि त।
कम्तीमा पारदर्शिता त देखाउन तिमीहरूले हिम्मत छ भने गरेर देखाइदिनुहोस्। हामीले सुरु गऱ्यौँ, तपाईँहरूले त्यसलाई चाहिँ नि कपी गर्नुहोस्, राम्रो कामलाई हिम्मत छ भने गर्नुहोस्।
तर कपी गर्नु उल्टो आरोप लगाइरहेछन्,
अब त्यो आरोप त यस्तो हो, राम्रो काम गर्न हिँड्दाखेरि आरोप पनि खान पर्छ, ठेस लागेर हामी लड्न पनि पर्छ, फेरि हामी उठ्ने हो, हिँड्ने हो, हामीलाई त्यसमा केही आपत्ति छैन,
त्यसमा आपत्ति छैन।
छैन। हामी राम्रो काम गर्छौँ भनेर आछौँ, गर्छौँ नै।
जस्तो तपाईँहरू सरकारमा पनि दुई पटक सहभागी हुनुभयो, त्यो पनि पुराना दलकै साथमा। हुन त विगतमा तपाईँहरूले हामी सरकारमा जाँदैनौँ तर जनताकै पक्षमा काम गर्छौँ, बहुमत ल्याउने गरी 84मा सरकारमा जान्छौँ भन्नुभएको थियो। फेरि पुरानै दलको साथ जाँदा तपाईँहरू आलोचित हुनु पर्यो नि, आत्मसमीक्षा गर्नुभयो सरकारमा गएर हामीले सही गऱ्यौँ या गलत गऱ्यौँ भन्ने?
गलत त जहाँसम्म लाग्छ गरे जस्तो मलाई लागेन, किन जति छोटो समयसम्म हामी सरकारमा रह्यौँ त्यो बिचमा हामीले गरेका कामहरू चाहिँ मान्छेले मूल्याङ्कन गरेनन्। किन अरू पोलिटिकल पार्टिजले त्यसलाई जस्तो 10% केही काम गरेको छ भने 100% उहाँहरूले प्रचारबाजी गर्नुभयो, हामीले प्रचारबाजी गरेका छैन। र नेपाली जनताले प्रत्याभूति गर्न मिल्ने गरी चाहिँ कतिपय कुराहरूमा हामीले चेन्जेसका कुराहरू गरेका छौँ, कामहरू गर्नुभएको छ हाम्रो मान्यज्यूहरूले होइन, त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ र नेपाली जनताले मूल्याङ्कन गरेका छन् त्यसलाई।
त्यो त तपाईँले बुझाउनु पर्ने हो नि त। अर्को दलले त, अर्को सरकारले त तपाईँहरूलाई किन जस्तो जो व्यक्ति अर्थात् जुन दलले तपाईँहरूलाई सरकारमा ल्याउन साथ दिएको थियो त्यही दलले अहिले घोचिरहेछ।
यस्तो हुँदो रहेछ कि अब यो मान्छे सत्ताको स्वार्थमा लोभमा अडिनलाई आजसम्म सहकार्य नगरिकन कुनै दलले पनि सत्ता बनाउनु भएको छैन, इन्डिपेन्डेन्ट कुनै दलले काम गर्न पाउनु भएको छैन। र नेपालमा कस्तो छ भन्दा मैले अनुभव गरे अनुसारले लाइक जसले राम्रो गर्यो उसलाई चाहिँ नि तानिदिने, लडाइदिने, धकेलिदिने, उसलाई ड्यामेज गरिदिने खालको छ। र त्यो माहौलबाट यदि नेपाली के अरे हाम्रो नेताहरू चाहिँ निक्लिन सक्यो भने, सबैले हातेमालो गरेर देश विकास गर्नु हो भने यो 70 वर्षको इतिहास जुन बोक्नु भएको छ, 30औँ वर्षको इतिहास जुन अरू पोलिटिकल पार्टिजले बोक्नु भएको छ, उहाँहरूले बनाइसक्नुहुन्थ्यो। तर उहाँहरूले गरेको अभ्यास त गलत छ भन्ने कुरा त प्रमाणित छ नि त। हो भने अब नयाँ आएर केही गर्छु हामी भनेर गर्दै गर्दाखेरिको हाम्रो कुरालाई त उहाँहरूले कहिले चाहिँ उजागर हुन दिनु हुन्छ त? त्यसलाई त छेकेको छेकेकै गर्नुहुन्छ, प्रचारबाजी मिडियाबाजी गरेर उहाँहरूले नेगेटिभ भर्जन मात्रै क्रिएट गर्नुहुन्छ नि। तर झुटो भनेको कुरा चाहिँ धेरै लामो समयसम्म टिक्दैन जहाँसम्म मलाई लाग्छ होइन। सत्य चाहिँ केही समय लुक्छ तर त्यो फेरि खुलेर बाहिर आउँछ। त्यो आएको दिनमा चाहिँ नि त्यसको आनन्द बेग्लै आउँछ कि म त्यो दिनको चाहिँ पर्खाइमा छु, हाम्रो पार्टी त्यो दिनको पर्खाइमा छ र नेपाली जनताले प्रत्याभूति पनि गरेको छ हामी सरकारमा हुँदा र नहुँदाखेरिको। जस्तो शिक्षा मन्त्रीले नै गर्नुभएको कामै उदाहरण लिइदेऊ न, आजसम्म कतिजना मान्छे त्यो कुर्सीमा गएर बस्नुभयो, काम गर्नुभयो, तर के परिवर्तन गरेर निस्किनुभयो त? जस्ताको तस्तै निक्ले आएन र। अनि कहाँनिर लुट्न पाइन्छ, कहाँनिर चाहिँ चोरेर खान पाइन्छ, कहाँनिर चाहिँ नि बदमासी काम गर्न पाइन्छ भनेर खोजी खोजी त्यो दुलोहरू गर्नुभयो। तर हाम्रो मान्यज्यूले त बसेर जनतालाई प्रत्यक्ष असर पर्ने गरी एउटा बच्चाहरूको भविष्यसँग जोडिएका कुरा चाहिँ राजनीतिसँग नजोडौँ है भनेर उहाँहरूले आवाज उठाउनुभयो, काम गर्नुभयो। त्यो खालको भने हामीले गरेका त प्रत्याभूति त छ नि त। सत्य कुरा केही दिनपछि चाहिँ निस्किन्छ बजारमा।
तर गर्न दिएनन् मान्छेहरू।
त्यो त अब
राजनीति गर्छौँ हामी, शिक्षकले राजनीति गर्न पाइँदैन भन्नुभयो, अब अहिले खुलेआम हामी राजनीति गर्छौँ भन्दै हिँडिरहेछन्, उति बेला पनि भने।
अनि त्यो भन्नु त उहाँहरूको मूर्खता हो। हेर्नुहोस्, एउटा किन भन्दा बच्चा सानसाना बालबालिका भनेको चाहिँ भविष्य, हामी रहन्छौँ नरहन्छौँ होइन, तर हामीभन्दा पछाडिका पुस्ताहरूले आएर ओभरटेक गर्ने हो नि त, हामीले गरेको कामहरू क्यारी ओभर गरेर जाने हो नि त। त्यो पुस्तालाई हामी कस्तो बनाउने भन्ने त शिक्षकको हातमा छ। एउटा भविष्य, बच्चाको भविष्य बोकेको मान्छेले राजनीति गर्दै हिँड्ने र अन्धकारमा धकेल्ने हो कि होइन, प्योरली पढाइसँग कन्सन्ट्रेट भएर चाहिँ नि आफ्नो काममा फोकस भएर आफ्नो कामको आउटपुट राम्रो दिने त भने हाम्रा के अरे पूर्वज चाहिँ नि दलहरूले, पूर्वज नेताहरूले कस्तो खालको जनशक्तिलाई चाहिँ ट्रेन गर्नुभयो, कस्तो खालको मानसिकता उहाँहरूले भरिदिइराख्नु भएको छ त, त्यो पनि बुझ्न जरुरी छ नेपाली जनताले।
शिक्षा र राजनीति दुईटा अलग अलग पाटो हुन्, त्यसलाई अलग अलग तरिकाले हेर्नुपर्छ। हो, राजनीति पनि चाहिन्छ देश विकासको लागि, त्यो डिफ्रेन्ट पाटो हो, त्यसमा चाहिँ हरेक विषयलाई हामीले समेट्न जरुरी छ। तर शिक्षा भने यस्तो विषय हो कि जुन एउटा काँचो माटोलाई हामीले मोथेर एउटा चाहिँ भाँडामा परिणत गर्नुपर्छ, कुन सेप दिने उसलाई, के बनाउने उसलाई भनेर त्यो मोल्डिङ गर्ने काम एउटा टिचरले गर्छ भने त्यो व्यक्ति चाहिँ राजनीतिमा होमिनु जरुरी छ या छैन, त्यो बुझ्न जरुरी छ। जहाँसम्म मलाई लाग्छ कि उहाँहरू राजनीतिमा नहोमिँदा पनि राज्य चलेकै हुन्छ, राज्यको विकास भएकै हुन्छ र उहाँहरूले बच्चाको विकास गरिदिने हो नि त, भविष्यको विकास गरिदिने हो नि त। भविष्यको विकास गर्न छोडेर चाहिँ नि सडकमा उभिएर आन्दोलन गर्न आएर चाहिँ कहिले देश बन्छ, कहिले त्यो बच्चा बन्छ? मलाई दुःख लाग्यो जुन दिन टिचरहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए, त्यो माइती घरको त्यो बाटो भरिएको देखेको थियो कि। तर मेरो लाइफमा आजसम्म कुनै पनि शिक्षकले मेरो विद्यार्थीलाई मैले पढाउन सकिनँ, बुझाउन सकिनँ अथवा मेरो बच्चालाई मैले उत्कृष्ट बनाउनलाई म कुन निकायमा जाने या कुन तरिकाले मैले पढाउने अथवा कुन तरिकाको तालिम मैले हासिल गर्ने भन्ने कुरा आजसम्म कुनै नेताले पनि बोल्नु भएको मैले देखिनँ, कुनै पनि टिचरले बोल्नु भएको मैले देखिनँ। यदि टिचरले चाहिँ नि राजनीति गर्न पाउनुपर्छ, नेता बन्न पाउनुपर्छ भने त्यो सवालको जवाफ पनि उहाँहरूले दिनुपर्छ। त्यसको दायित्व त
तर यसो भयो, तपाईँहरू सरकारमा जानुभयो, केही निर्णय गर्नुभयो, तर फेरि अहिले गएका मन्त्रीले त उल्टाइदिए। आखिर हुँदो रहेछ के?
त्यो यसो हो, लालच, लोभ र लालचले मान्छेलाई जब बाध्य बनाइदिन्छ नि, त्यसपछि उसले के पनि जायज पनि देख्दैन, नाजायज पनि देख्दैन। अहिले भएको त्यही नै हो, जुन चाहिँ एकदमै समाजले देख्दाखेरि घिनलाग्दो काम भइरहेछ। यो पटक्कै यो राम्रो काम चाहिँ होइन।
राजनीति सुध्रिएन।
नसुध्रिएको राजनीतिलाई हामी सुधार्नै आएको हो, सुधार्छौँ।
तर तपाईँहरूले सुधार्ने भन्दै गर्दा तपाईँहरूलाई पछिल्लो चरण मान्छेहरूले पहिला जति समर्थन गर्थे, सामाजिक सञ्जालका कुरा गरौँ, टिका टिप्पणीहरू आएर हुन्छन्, पहिला जति समर्थन गर्थे, ल है हामी साथमा छौँ भन्थे, तर अहिले तपाईँहरूलाई अलिकति टिप्पणी गरिरहेछन् मान्छेहरू।
होइन, त्यो त्यसरी म चाहिँ बुझ्दिनँ होइन। जति पहिला नेपाली जनताले माया गर्नुभएको थियो त्योभन्दा धेरै नै माया गरेको अनुभूति मैले गरेको छु। र त्यो टिका टिप्पणी भने चाहिँ नि हामीलाई यो ठाउँमा सुधारेर जाऊ है, यो ठाउँमा करेक्सन गर है भनेर एउटा करेक्सनको बाटो उहाँहरूले बताइराख्नु भएको हो, हाम्रो साथ छोड्नु भएको चाहिँ होइन। त्यो
तपाईँहरूलाई एउटा हुन त तपाईँहरूले पनि हेर्नुहुन्छ होला होइन सामाजिक सञ्जाल, तर तपाईँहरूलाई बढी रासोपाले बढी स्टन्टबाजी गर्यो भन्छन्, तपाईँलाई के लाग्छ?
हामीले स्टन्टबाजी गरे त पक्कै पनि होइन, जनताका मुद्दामा बोल्या हो, जनताको मुद्दामा काम गर्या हो। अब जनताको समस्यालाई समाधान गर्न जनता सँगसँगै हामी सडकमा उभिएर चाहिँ उहाँहरूको समाधान गर्दै गरेको प्रसङ्गलाई स्टन्टबाजी भन्ने हो भने अरू दलले चाहिँ गरेकोलाई हामीले के भन्ने त? आजसम्म 30 वर्षदेखि 70 वर्षको इतिहासमा उहाँहरूले कतिपटक आन्दोलन गर्नुभयो होला, कतिपटक सडकमा उत्रिनुभयो होला, तर जनताका मुद्दा चाहिँ जिउका तिउ नै रह्यो क्या। त्यसलाई स्टन्टबाजी भन्ने कि नभन्ने त? हामीले उत्रिँदै गर्दा त कमसेकम जनताका मुद्दा त समाधान भएका छन् त, मुद्दामा बोलिया छ, जनतालाई कम्तीकम एउटा राहत त भएको छ नि, एउटा सही गन्तव्यमा देखाउने काम त हामीले गरेको छौँ नि। त्यसलाई स्टन्ट भन्नुहुन्छ भने स्टन्ट नै सही।
अब आज संसदमा पदम गिरीले के भन्नुभयो भने एमाले सांसद, लोकतन्त्रका लागि हामी लडेको हो, रासोपा सांसदले यो लोकतन्त्रमाथिको प्रहार हो, उपसभामुखलाई कारवाही गर्न खोज्नु भन्ने भन्नुभएको थियो। तर उहाँले के भन्नुभयो भने तपाईँहरूले लोकतन्त्र ल्याउन केही योगदान दिनुभएको छैन, लोकतन्त्र जोगाउने जिम्मा हाम्रो हो भन्नुभयो।
अहिले पार्टीगत हिसाबले कुरा गर्ने हो भने चाहिँ अब हामी भर्खर जन्मिएको हो होइन, उहाँहरूभन्दा पछाडि नै छौँ भन्नुपर्छ, अब हामी सर्दैछौँ। तर व्यक्तिगत हिसाबले हो भने सडक आन्दोलनमा उहाँहरूले जतिको भूमिका खेल्नुभयो नि त्यत्तिकै भूमिका चाहिँ हामीले पनि खेलेका छौँ एउटा नेपाली नागरिकको हैसियतले। अहिले रासोपामा जति पनि नेपाली नागरिकहरू जोडिनु भएको छ उहाँहरू सबै त्यो आन्दोलनका एउटा हिस्सा थिए। नेपाल जोगाउनुपर्छ भनेर उहाँहरू पनि उत्रिनु भएको थियो। त्यो त उहाँहरूले भन्नै मिल्दैन, कुनै हालतमा नि भन्न मिल्दैन, किनभने लोकतन्त्रको पक्षमा हामी पनि हो, उहाँहरू पनि हो, नेपाली जनता पनि हो। भने हामीले सिर्फ के भन्यो, लोकतन्त्रको रक्षा भएन, लोकतान्त्रिक पद्धतिको चाहिँ नि मूल्य र मान्यताको चाहिँ नि सही सदुपयोग भएन भनेर हामी जन्मिया हो भने हामी कहाँनिर चाहिँ विरोधी भयौँ उहाँहरूलाई, कहाँनिर चाहिँ हामीले उहाँहरूको अधिकारलाई हनन गरेका छौँ? उहाँहरूको अधिकार हो भन्दै हुनुहुन्छ, अधिकार सबै नेपाली जनताको हो, उहाँहरूको मात्रै होइन।
अब तपाईँहरूले योभन्दा अगाडि केही समय अगाडि एउटा अभियान चलाउनु भयो, सार्वजनिक यातायातमा नेताहरू चढ्ने।
हजुर,
मैले एउटा समाचार पढ्दै थिएँ, रासोपाका अधिकांश नेताहरूको गाडी र स्कुटी अथवा बाइकहरू छन्, तर तपाईँ लगायत केही केन्द्रीय सदस्यहरू सार्वजनिक यातायात चढिराख्नु भएको छ। त्यो सार्वजनिक यातायात नेताहरू चढ्दै गर्दा तपाईँहरूले नेताहरूलाई भन्नु भएन, तपाईँहरू नचढ्नुहोस्, हामी चढेका छौँ, यो समस्या छ भनेर भन्नु भएन?
यस्तो हो, त्यसमा चाहिँ सार्वजनिक यातायात चढ्दै गर्दा तपाईँले गर्ने अनुभूति र मैले गर्ने अनुभूतिमा फरक हुनसक्छ। तपाईँले तय गर्ने गन्तव्य र मैले तय गर्ने गन्तव्यमा पनि फरक हुनसक्छ। भने जे कुरा मैले अनुभूति गर्छु त्यो कुरा उहाँहरूले नगरेको हुनसक्छ। त्यसका कारणले त्यो चाहिँ नि उहाँहरूले सफर गर्नै पर्छ भन्छु चाहिँ म चाहिँ। किन भन्दा 365 दिन नै मैले सार्वजनिक यातायात चढ्दै गर्दाखेरि मलाई त्यो कुरा नर्मल हुनसक्छ, तर गाडी चढ्ने मान्छेले सार्वजनिक यातायातको भोगाइलाई हेर्दै गर्दा त्यो त असामान्य पनि त हुनसक्छ नि। अनि व्यक्ति विशेषको डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट एङ्गलबाट मान्छेका भोगाइहरू, मान्छेका चाहिँ नि भनौँ डेली दिनचर्याको चाहिँ नि एउटा समस्यालाई एनालाइसिस गर्नका लागि नै हामीले त्यो गरेको हौँ। हामीले नचढ्नु भनेर मैले चाहिँ रोक्ने प्रयास गरिनँ, किनभने महलमा बस्नेले पनि त्यो झुपडीको पीडा चाहिँ बुझ्न सक्नुपर्छ। त महलमा बसेर उसले पीडा बुझ्दैन कि झुपडीसम्म ऊ आउनै पर्छ। ऊ झुपडीसम्म ऊ झुकेर जब जाँदैन तबसम्म चाहिँ नि उसले त्यो ढोकाबाट साँघुरो छ कि फराकिलो छ कि म छिर्न सक्छु कि सक्दिनँ, म हटाउँछु कि हटाउँदिनँ, मेरो लागि त्यो ठाउँ योग्य रहेछ कि रहेनछ भन्ने कुरा मैले बताइदिएको अनुभवले उहाँले कहिले पनि त्यो सिक्न पाउनुहुन्न।
अब त्यसको फाइदा के त? जस्तो नेताहरू गए, नेताहरू जाँदा विभिन्न सञ्चार माध्यमहरू पनि सँगसँगै गए, हुल हुज्जत गरेर तपाईँहरूले झन् शास्ति दिनुभयो भन्ने टिप्पणी त सुन्नुभयो नि, आलोचना पनि भए।
त्यस्तो त मलाई लाग्दैन त्यस्तो भए जस्तो। एउटा मिडियाले कभरेज त गरेको हो होइन, त्योसम्म त ठिकै हो, तर त्यति धेरै जनतालाई शास्ति नै हुने गरी चाहिँ जस्तो मलाई लाग्दैन।
एउटा होइन नि, धेरै धेरै गइरहेको थिएँ नि। त्यसबाट फाइदा के भयो त भन्नु त? जनतालाई प्रत्यक्ष रूपमा तपाईँहरूले सार्वजनिक यातायात चढ्दै गर्दा के फाइदा भयो? अहिले पनि मान्छे भिडभाड भएर गाडी चढिरहेछन् हो।
होइन, यस्तो हो, त्यसलाई पोलिसी लेख्ने ठाउँमा उहाँहरू जुन टिम बसेर लेख्नुहुन्छ गर्नुहुन्छ, विभिन्न एङ्गलबाट विभिन्न पर्सपेक्टिभ, अघि मैले भने नि म एकजनाको पर्सपेक्टिभले मैले सिंहदरबार हेर्दै गर्दाखेरि मैले बाहिरबाट वाह भव्य महलै देखाउँला रे, तर एउटा सांसद जो सिंहदरबार छिरिसक्यो नि, त्यो सिंहदरबारभित्रको के के छ विकृति र के के छ मनन गर्न योग्य चिज भने त्यो उहाँले नै देख्नुहुन्छ कि त्यो सडकमा बसेर डेली त्यो बाटो हिँड्ने जनताले त्यो महसुस गर्दैन, उसले सिंहदरबार बाहिरी रूपमा मात्रै देख्छ कि भित्री रूपमा देख्नको लागि सिंहदरबार छिर्नै पर्छ। वास्तवमा भएको चाहिँ त्यही नै हो,
जनतालाई अनुभूति गर्ने गरी कानुनको व्यवस्था गर्नुहुन्छ यहाँहरू,
गर्नुहुन्छ। त्यो गर्नका लागि चाहिँ कस्तो भने जतिपय मान्छेहरूले आफ्नो खालको अनुभव गर्नुभयो नि, त्यो अनुभवलाई पोख्दै जाँदाखेरि इरर्सहरूलाई मेटाउन, इरर्सहरूलाई अमिट गर्नको लागि भनौँ हटाउनका लागि एकदमै सहजीकरण हुन्छ भनेर नै हामीले त्यो प्रयास गरे हो।
त्यसले पार्टीलाई फाइदै भयो।
पार्टीलाई भन्दा पनि लाइक नीति निर्माण तहमा बसेर काम गर्ने साथीहरूलाई चाहिँ अनुभव बटुल्न सहयोग भयो पार्टी विशेषलाई भन्दा पनि। र नेपाली जनताका समस्या चाहिँ नि लाइभ भोगिसकेपछि, देखिसकेपछि, अनुभव गरिसकेपछि ए यो गलत चाहिँ गर्नुहुन्न है, हामीले लेख्दै गर्दा त त्यो क्लिक गर्छ नि त दिमागमा, हो त्यो चाहिँ नि सहज हुने भयो अब हामीलाई।
तर जनताले शास्ति पायो। तपाईँ पनि सार्वजनिक यातायात चढ्नु भएको छ, धेरै समस्या छन् नि सार्वजनिक यातायात क्षेत्रमा, सुधार कहिले हुन्छ त?
अब यस्तो छ हेर्नुहोस्, अब काम गर्ने वातावरण दिन पर्यो सबभन्दा पहिला त, गर्छु भनेर मात्रै पनि हुँदैन है, धेरै कुराले म्याटर गर्छ एउटा काम सफल हुनुमा। एउटा चाहिँ नि भनौँ न हामीले खानै पकाउने कुरा गर्ने हो भने त्यो खानालाई अन्नलाई उमार्नेदेखि लिएर त्यो चामल बनाउने बेलासम्मको प्रोसेसिङ पनि कति लामो प्रक्रिया छ। आषाढमा हामी धान रोप्छौँ, मङ्सिरमा काट्छौँ, त्यसपछि त्यसको विधि पद्धति कति छ त्यो चामल बन्नको लागि। चामल बनिसकेपछि पनि त हाम्रो प्लेटमा पस्किएर त्यो आउँदैन नि त, भने पाक्नै पर्छ, त्यसलाई प्रक्रिया पुर्याएर पकाउनै पर्यो, रित पुर्याएर त्यसलाई गर्नै पर्यो भने अब अहिले आजको आजै तपाईँले मलाई यदि परिवर्तनको संवाहक बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, रातको दिनमा चाहिँ जादुको छडी घुमाइदियोस् र जनताको लागि परिवर्तन भइदियोस् भन्दाखेरि त्यो अलिकति अकल्पनीय हुन्छ।
तर जनताले त्यस्तै चाहिरहेछन्।
हामी त्यो माहौललाई होइन होइन, त्यो त अब बुझाउन सक्नुपर्छ जनतालाई होइन, जहाँ जहाँ त्यो प्रश्न खाल आउँछ त्यहाँ बुझाउनु चाहिँ सक्नुपर्छ। र मलाई के लाग्छ भन्दा हामीले यदि राम्रोसँग काम गर्ने माहौल पायौँ ऊ भयो भने, काम गर्ने वातावरण पायौँ भने चाहिँ हाम्रो साथीहरू जो जो चाहिँ अहिले मन्त्री पदमा जानुभयो, उदाहरण त उहाँले देखाइ नै सक्नु भएको छ। जनताका हितमा, जनताको पक्षमा, जनताका मुद्दामा चाहिँ नि हामी काम गर्छौँ भनेर आएका छौँ, गर्छौँ नै। त्यो सुधार चाहिँ एकदम प्रष्ट रूपले देखिन्छ नै। र सार्वजनिक यातायात मात्रै जनताका मुद्दा होइनन्, जनताका समस्या होइनन्, अरू धेरै छ। हरेक पाइला पाइलामा समस्या छ र त्यो समस्याको समाधान खोज्न हामी आएका छौँ। खोजेर चाहिँ जनतालाई चाहिँ समाधान दिन भनेर हामी आएको छौँ, हामी त्यो गर्छौँ नै।
तर त्यो जनताका समस्या सम्बोधन गर्नका लागि पहल गर्छौँ भन्दै गर्दा त फेरि ठुला राजनीतिक दलसँग उही आरोप प्रत्यारोप गर्नुपर्ने अवस्था आइलाग्यो। यो राजनीतिमा आउँदा जो नयाँ तपाईँहरू हुनुहुन्छ, राजनीतिमा आउनु भएको छ, यहाँसम्म आउँदा राजनीतिलाई कसरी हेर्नुभयो यहाँले? जो ठुला दलले अहिले गरिरहेका छन् व्यवहार, अरू मान्छेहरूले प्रश्न उठाइरहेका छन्, यसलाई हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसरी हो, हाम्रो अनुभवले भन्ने हो भने चाहिँ अब अरू दलले राजनीति गर्न आउनुभयो, हामीले राजनीति सँगसँगै विकास गर्न आयौँ। दुईवटा पाटो छ, हेर्ने पाटो नै फरक छ। कसरी हेर्ने? एउटा नेता हुँदै गर्दाखेरि हामी राज्यको नीति कोर्ने कि राज्यसँग राजनीति गरेर बस्ने त? हामी राजनीति गरेर बस्न आएका होइनौँ, राजनीतिको नीति कोर्न आएको हो। त्यही भएर केही समय लाग्छ, आउटपुट, राम्रो आउटपुट निक्लिनलाई केही समय चाहिँ लाग्छ। हामीले गर्छौँ भन्ने बाचा गरेका छौँ नेपाली जनतालाई र त्यो बाचा अनुसारले हामीले काम गर्दै पनि छौँ र काम गर्ने अवसर जहाँ जहाँ हामीले पायौँ त्यहाँ त्यहाँ जनताको हितका लागि चाहिँ हामीले काम गरेरै निस्किएका छौँ। उदाहरण हामीले देखाइ नै सकेका छौँ र काम गर्ने वातावरण चाहिँ हामी कुरिरहेका छौँ। 84मा पक्कै पनि नेपाली जनताहरूले हामीलाई माया गर्नुहुन्छ,
84मा बहुमत ल्याउनुहुन्छ?
विश्वास छ मलाई, विश्वास छ मलाई।
कस्तो विश्वास हो त्यो?
अब भनौँ न अस्तिको निर्वाचनमा पनि हामी एउटा चाहिँ नि नयाँ पार्टी हुँदै गर्दाखेरि मैले पनि त सुनेको थिएँ नि, हद्दै भयो भने सभापति एउटाले जित्ने न हो भन्दा नेपाली जनतालाई कता कता पुरानो दलसँग एउटा उकुस मुकुस त रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त्यतिखेर। कसैले हिम्मत गर्नुभयो, कसैले गर्नु भएन। हिम्मत धेरैजनाले हिम्मत नगर्नुको कारण चाहिँ अलिकति मत कम आउनु मात्रै हो। त्यतिखेर एकै सर्टमा चाहिँ नि वितृष्णाको एउटा चाहिँ नि जुन त्यो तितोपना मनमा थियो नेपाली जनतालाई अरू दलप्रति, त्यो पोखिदिनु भएको भए त खेल खत्तम हुन्थ्यो नि, होइन र? त त्यही भएर मलाई चाहिँ किन भन्दा आशा किन छ भन्दा उहाँले अझै पनि त्यो परिवर्तन खोजिराख्नु भएको छ कि भन्न सक्नु भएको छैन।
तर
आजसम्म राज्य चलाउनलाई नेपाली जनताले कर तिर्नु भएको छ, तर करै करले मात्रै उहाँहरू बाँचिराख्नु भएको छ, रहरले होइन। तर रहरले बाँच्न पाउनुपर्छ, राज्यले त्यो कुरा चाहिँ सुरक्षित गर्नुपर्छ भन्छु म। आजसम्म पुराना दलहरूले आफू बाँच्ने काम गर्नुभयो, राज्य कोषको ढुकुटीलाई रित्याउने काम गर्नुभयो, तर नेपाली जनताको जनजीवन जहाँको तहीँ छोडिदिनु भयो। नेपाली जनताको जनजीवनलाई उकास्ने काम कहीँ पनि मैले देखिनँ। हामी एज अ नेपाली जनता, एज अ एउटा लेम्यान, एज अ नागरिकको हैसियतले मैले भन्नुपर्दा मैले ट्याक्स तिरिरहेको छु सरकारलाई, सरकारलाई मैले बचाइरहेको छु, तर सरकारले मलाई बचाउने अवस्थामा सधैँ निरीह र लाचार नै भएको छ। त्यो जस्तो विडम्बना के होला त? भने अब त्यो त्यसरी गर्ने होइन। सरकारलाई मैले जोगाउनु मेरो दायित्व हो भने मलाई जोगाउनु सरकारको पनि दायित्व हो भन्न म चाहन्छु। र सरकारले पनि मलाई जोगाउने वातावरण मिलोस् र त्यो मिल्नका लागि राम्रो योग्य अब्बल व्यक्तिहरू चाहिँ त्यो ठाउँमा गएर एउटा राम्रो नीति उहाँहरूले लेखिदिनु भयो भने त्यो नीतिको अनुसरण गरेर काम कारबाही अगाडि बढाउने कर्मचारीले पनि एउटा चाहिँ नि फ्रेस इन्भाइरोमेन्टमा काम गरोस् न, किन चाहिँ दबाबमा काम गर्ने? पोलिटिकल नेताहरूको छत्र छायामा बसेर आज उहाँहरूले जुन जागिर खानुभयो त्यसको परिणाम होइन र यो। उकुस मुकुस भएर न आफू ओपनली इन्डिपेन्डेन्टली काम गर्न सक्नुहुन्छ, न दबाबमा चाहिँ नि आफूले दिनु खोजेको डेलिभरी पुर्याउन सक्नुहुन्छ। भनेपछि के अर्थ रह्यो त काम गरेर?
यो सरकारबाट आश कतिको गर्नुहुन्छ यहाँहरूले?
हेरौँ, नेपाली जनताले अहिलेसम्म अब हेर्ने काम गर्नुभएको छ। अब हामीले पनि उहाँहरूले गर्छौँ भन्दै गर्दाखेरि गर्नलाई हामीले एउटा प्लेटफर्म दिएको हो। दुई दुई पटक हामी उहाँहरूसँग बसेर सहकार्य गर्दै गर्दा उहाँहरूको जुन उकुस मुकुस थियो त्यसका कारणले जुन एउटा भङ्ग भयो, उहाँहरूले अर्कै खालको समीकरण बनाउनु भयो, काम गर्नुभयो भने म सुध्रिन्छु भनेर आउँछन् भने सुध्रिन पनि दिनुपर्छ। र हेरौँ उहाँहरूले सुधारेर देखाउनुहुन्छ कि देखाउनुहुन्न, यो उहाँहरूको च्यालेन्जको घडी हो, के अरे परीक्षाको घडी हो। परीक्षा दिँदै हुनुहुन्छ, परीक्षामा उहाँले फेल हुनुभयो भने त नेपाली जनताले आफ्नो डिसिजन गर्नुहुन्छ।
सुध्रेको गठबन्धन हो यो?
मलाई त लाग्दैन, मलाई त लाग्दैन। आज जुन घटना घटायो, जुन खालको प्रश्नहरू भयो, त्यसले सुध्रिया जस्तो चाहिँ मलाई लागेन।
उहाँहरूमा लागेको दागहरू, उहाँहरूको गल्तीहरू, उहाँहरूको कमी कमजोरीहरू लुकाउनका लागि लोकतन्त्रको एउटा चाहिँ नामलाई बिकाएर उहाँले खाने, भजाएर खाने एउटा बाटो देखाउनु भयो। तर त्यो एकदम लाजमर्दो कुरा भयो आज जुन काम गरियो।
तर तपाईँहरूमाथि दाग लगाइराख्नु भएको छ उहाँहरू। अब आज पोखरामा त्यो सभापति रवि लामिछानेमाथि नाराबाजी र कालो झन्डा देखाइयो।
अब यस्तो हो, मान्छेले नियतवश कसैले बदमास गर्छ भने त्यसलाई रोकेर रोक्न सकिँदैन। हाम्रो सभापतिज्यूले जति बेला आरोप लाग्यो त्यस दिनदेखि आजसम्म भन्दै हुनुहुन्छ कि प्रमाण जुटाएर लिएर आउनुहोस्, म राजनीति छोडिदिन्छु। उहाँहरूलाई जसले आरोप लाउँदै हुनुहुन्छ खुलेआम उहाँले संसदमा आरोप त लगाइदिनु भयो, सप्रमाण हामीसँग छ भनेर। आज समिति गठन भएको यतिका समय बितिसक्यो, समितिले छानबिन पनि गरिरहेको छ, प्रमाण र आधार छ भने कारवाही गरेर देखाइदियोस् न त, हामी मान्छौँ नि त्यसलाई त। तर कारवाही गर्नु पनि नसक्ने अनि पछाडिबाट बसेर डन्डा पनि चलाइराख्ने भने यो कस्तो खालको राजनीति हो त?
त्यो त
कस्तो खालको चाहिँ नि नियत हो त मान्छेको? त्यसैबाट प्रश्न भयो नि, म गलत छु, मेरो आफ्नो गल्ती ढाक्नका लागि मैले गरिरह भन्ने यो बुझिन्छ के, प्रष्टै छर्लङ्गै बुझिन्छ, दुई मतै छैन। भने नेपाली जनताले आज पोखरामा जुन गर्नुभयो त्यो चाहिँ नि नेपाली जनताले होइन कि उहाँहरूको समर्थकले अथवा उहाँहरूको भाइ भारदारहरूले गर्नुभएको गल्ती हो, त्यो चाहिँ गर्नु हुँदैन। एउटा नेपाली जनताको, एउटा नेपाली नागरिकको, सचेत नागरिकको हैसियतले हो भने त्यो गर्नु हुँदैन।
यो रासोपा चुक्न त चुकेको छ नि। जस्तो सहकारी आन्दोलन, सहकारीका विभिन्न आन्दोलनहरू पनि सडकमा आइरहेका छन्। आफै ल प्रमाण ल्याऊ, म राजनीति छोड्छु भनेर भन्नुभएको छ रवि लामिछानेले। त्यो सँगसँगै सुदूरपश्चिममा पुगेर ग्यालेक्सी टेलिभिजनमा चाहिँ गलत बाटोबाट सहकारीको पैसा चाहिँ आएको रहेछ भनेर चाहिँ स्वीकार्नुभयो, तर आफ्नो संलग्नता स्वीकार्नु भएको छैन। अब यसले जनता त सडकमा छन् नि, तपाईँहरूले पनि भन्नुपर्ने होइन सहकारीका पीडितहरूलाई न्याय हामी पनि दिन्छौँ भनेर?
होइन, सहकारीका पीडितलाई त न्याय दिने काम त हामीले गरि नै रहेछौँ नि होइन र? पटक पटक सडकमा उभिएका चाहिँ नि सहकारी पीडितहरूलाई पाट पाट गरेर त हामीले उहाँहरूलाई कसरी न्याय दिलाउने भन्ने बाटोमा त हामी लागि नै रहेका छौँ, पहल गरि नै रहेका छौँ, गरिदिएका छौँ। अब मलाई आएर कसैले झुटा आरोप लगाउँछ भने त प्रमाणित गर भनेर त मैले त भन्नुपर्छ नि त, म गलत छैन भने। कम्तीमा त्यो प्रमाणको रिजल्ट आउन जेल त कुर्दिनु पर्यो नि त। गलत छौँ भने गलत भनिदिनुहोस् भनिराख्नु भएको छ त सभापतिज्यूले, भने चाहिँ कहाँनिर खोट देख्नुभयो उहाँहरूले? झुटा आरोप जसरी पनि लगाइदिने। अहिले म तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँलाई मैले झुटा आरोप लगाइदियो भने तपाईँ मान्नुहुन्छ? ल भन्नुहोस्, यही आरोप मैले तपाईँमाथि लगाइदियो भने तपाईँले मान्नुहुन्छ? नगरेका गल्ती तपाईँले कसरी मान्ने? नखाएको विष कसरी लाग्ने? अहिले त नखाएको विष पनि तँलाई लाग्छ, लाग्नुपर्छ भनिरहेको छ नेपाली के अरे फटाको एउटा समूहले। त्यो समूहले बोलेका कुरा हामी स्वीकार्नुपर्छ? पर्दैन नि त। कम्तीमा एउटा छानबिन समिति बनिसकेका छ, समितिले आफ्नो काम कारबाही अगाडि बढाइसकेका छ, उहाँहरूले कसलाई बोलाएर चाहिँ नि अन्तर्वार्ता लिनु पर्यो, छानबिन गर्नु पर्यो, प्रश्नावलीहरू गर्नु पर्यो, गरिराख्नु भएको छ। हाम्रो सभापतिले पनि गएर चाहिँ नि बयान दिनुभयो, पार्टीका चाहिँ अरू साथीहरूले पनि आवश्यक परेको ठाउँमा बसेर बोल्नु भएको छ, बयान दिनुभएको छ भने कम्तीमा त्यो फाइनल रिजल्टलाई नेपाली जनताहरूलाई धैर्य धारण गरेर कुर्दिनुहोस् भन्न म चाहन्छु। हामी गलत छैनौँ। किन चोरले चाहिँ नि मेरो खुट्टा काट अथवा मलाई समा भनेर कहिले पनि भन्दैन, म चोर होइन नै भन्नुहुन्छ कि। तर हामीले चाहिँ कम्तीमा मैले गल्ती गरेको छ भने म सजायको भागीदारी हुनुपर्छ, मलाई सजाय देऊ भनेर नै मेरो सभापतिले पटक पटक बोल्नु भएको छ भनेपछि त उहाँले गल्ती त गर्नु भएको छैन नि त। कि त प्रमाणित गरिदिनु पर्यो उहाँ गलत हो भन्ने कुरा चाहिँ प्रमाणित गरेर उहाँलाई के पक्रिनु पर्यो, कि त होइन भने उहाँ गलत होइन भनेर चाहिँ छानबिनको रिजल्ट आउने बेलासम्मलाई कुर्दिनु पर्यो। हामी धैर्य धारण गरेरै कुरिरहेछौँ।
सरकारमा रहँदा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको बेला सबैभन्दा बढी उहाँले जीबी राईलाई म ल्याउँछु भन्नुभएको थियो, तर जीबी राईलाई ल्याउन सक्नु भएन। यदि जीबी राईलाई ल्याएको भए त सबै कुरा खुल्थ्यो नि त, होइन र?
यस्तो छ, त्यसमा कानुनी प्रक्रिया पनि धेरै नै छ होइन। प्रक्रियागत हिसाबले काम कारबाही अगाडि नबढ्या होइन, बढ्या पनि हो। अब सडन केही कुराले हामी निस्किनु पर्यो, अब त्यसले हामी चुकेको जस्तो देखियो होइन।
जस्तो बोलीमा एउटा देखियो कि म आकाशमा भए पनि पातालमा भए पनि ल्याउँछु भनेर भन्नुभयो, तर ल्याउन त कठिन हुन रहेछ त।
र रातारात त्यहाँ हजुर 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 हजुर
एउटा गृहमन्त्री, एउटा पार्टीको चौथो दलको सभापतिले बोल्दा अलिकति चुकेको जस्तो लाग्दैन?
मैले चुक्नु भएको छैन। उहाँले गर्नुपर्ने जुन काम थियो त्यो बाटोमा त्यो अभ्यास पुरा गर्नका लागि, मिसन पुरा गर्नका लागि जुन काम थियो त्यो उहाँले गरि नै राख्नु भएको थियो। र थोरै समयले गर्दाखेरि हामी बाहिरियौँ, बाहिरिने बित्तिकै त्यहाँ अब फाइल त एउटा पनि केही पनि नभेट्ने अवस्थामा थियो कि जुन जुन फाइलहरू खोज्नुपर्ने त्यो त्यो हाम्रोमा चाहिँ नेपाली संस्कारै भइसक्यो कि हराइदिने। कहाँ हरायो त? अप्ठ्यारो त्यो हो क्या। सुरक्षित केही पनि छैन। सरकारी निकायका एउटा कार्यालयभित्र राखिएका फाइलहरू नै सुरक्षित छैन भनेपछि हामीलाई काम गर्न कति सहज होला र कति मतलब अप्ठ्याराहरू होला, कति चुनौतीहरू होला, विचार गर्नुहोस् न। थोरै थोरै धेरै गाह्रो, धेरै गाह्रो।
कर्मचारी संयन्त्रले पनि साथ दिएन,
जुन चाहिँ तपाईँले important file, important document preserve गरेर राखिदिनु पर्ने नै हरायो भनेपछि त हाम्रो पुरानो संयन्त्र कस्तो रहेछ त? त्यसले गर्दाखेरि केही समय लाग्छ, गर्नुहुन्छ उहाँले, केही समय चाहिँ लाग्ला, केही समय।
समय लाग्छ। अब तपाईँहरूमाथि पार्टीमा आवाज उठाउने बित्तिकै नेतालाई कारवाही गर्दै गयो भन्ने प्रश्न पनि उठ्छ, किनभने महामन्त्रीले केही प्रश्न उठाउनुभयो सरकारमा गएको, सरकारमा गरेका कामको विषयमा, त्यसपछि पार्टीका आगामी रणनीतिका विषयमा प्रश्न उठाउनुभयो, तर तपाईँहरूले कारवाही नै गर्नुभयो। यसले आवाज उठाउने बित्तिकै दबाइन्छ भन्ने प्रश्न उठेको छ कि?
होइन होइन, त्यो गलत हो। आवाज उठाउँदाखेरि उठेका आवाजहरूलाई सुन्ने चलन पनि छ, सुनिन्छ पनि हाम्रो। किन भन्दा डेमोक्रेटिक एउटा वेबाट चाहिँ काम गर्ने भनेर नै हामीले अगाडि बढेका हौँ र त्यो प्र्याक्टिसलाई हामीले फलो नै गरिरहेका छौँ। सम्भवतः महामन्त्रीज्यूलाई पनि हामीले त्यो प्र्याक्टिसबाट गुज्रिन नै, त्यो प्र्याक्टिस अपनाउन नै हामीले भन्दै गर्दाखेरि यो भएको हो। र उहाँलाई हामीले एक खालको भनौँ न बिना कुनै कारण अथवा बिना कुनै गल्ती आवाज उठाएकै भरमा चाहिँ कारवाहीमा पर्नु भएको चाहिँ होइन, आवाज उठाउनु भएकै भरमा होइन। त्यो आवाज उठाउने अरू साथीहरू पनि छन्, बोल्ने छन्। असन्तुष्टि त तपाईँका पनि होलान्, मेरा पनि होलान्। हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा काम गर्दै गर्दाखेरि मैले एउटा खालको परिकल्पना गर्दै गर्दा तपाईँले अर्कै खालको परिकल्पना गर्नुहोला, तर त्यसलाई एउटा एकै ठाउँमा चाहिँ ल्याएर एउटा मिटिङमा टुङ्ग्याउने कि हामीले बसेर आपसी छलफल गरेर यसो गरौँ न है भनेर एउटा सहमतिमा काम गर्ने कि त्यसलाई चाहिँ नि यो कुरा हुँदै होइन अथवा यो कुरा गलत, यो कुरा सही भनेर प्रचारबाजीमा चाहिँ, नाराबाजीमा चाहिँ हामी सडकमा निक्लिने त घरभित्रको कुरा त्यति मात्रै भनिदिनुहोस् न।
घरभित्रको कुरा बाहिर ल्याउनु भयो, त्यसकारण पदै गयो।
होइन, घरभित्र त आपसी समझदारीमा बसेर यस्तो गरौँ न है भनेर एउटा चाहिँ सहज रूपले, एउटा सहज ढङ्गले चाहिँ नि काम गर्न मिल्ने ठाउँमा सामाजिक त्यसरी भाइरल गर्दाखेरि घरको इज्जत कहाँ पुग्यो भने त्यो गल्ती कसले गर्या त? पार्टीले गर्या त होइन, पार्टी सभापतिले गर्नुभएको होइन, मैले गरिनँ। बोल्न त म पनि बोल्छु, बोल्ने मध्येमै पर्छु म पार्टीभित्र, चित्त नबुझेका कुरा म बोलिदिन्छु, भनिदिन्छु यो गलत भयो है, यसरी जान पाए के होला। अनि त्यही वातावरण अप्नाइदिनु भएको भए त एकदम सहज हुन्थ्यो नि।
तर तपाईँहरूले भित्र बोल्छु भन्दै गर्दा मैले बोलेकै भरमा मलाई कारबाही भयो भन्दै त अहिले पनि उहाँ त बोलिराख्नु भएको छ।
होइन, कुन तरिकाले बोल्नुभयो, कसरी बोल्नुभयो, बोल्ने तरिकामा फरक पर्छ नि। मैले आएर तपाईँलाई सहज रूपले चाहिँ ल यस्तो काम गरौँ न है साथी भनेर तपाईँलाई मैले खुसी खुसी भन्दै गर्दा तपाईँले स्वीकार्ने र मैले तपाईँका चाहिँ नि भनौँ न प्रस्तावलाई मैले स्वीकार्ने र सहज रूपले चाहिँ हामीले एकअर्कालाई स्वीकार्ने वातावरण हो सही तरिका, या त कुस्ता कुस्ती गर्ने चाहिँ सही तरिका हो? ल भनिदिनुहोस्। लड्ने तरिका त सही होइन नि त। असहमति त कहाँ हुँदैन, दुई तिनवटा भाँडा एकै ठाउँमा भएको ठाउँमा त टङ्ग्रङ र टुङ्ग्रुङ त आवाज त आउँछन्, ठोकिन्छ नि, बाजिन्छ नि, माझ्दै गर्दा पनि त त्यो आउँछ नि त आवाज त। तर त्यो आवाजलाई झगडा भनेर लिनु हुँदैन क्या, त्यसलाई एउटा पोजिटिभ चेन्जको रूपमा, पोजिटिभ वेमा लिनुपर्छ। तपाईँका कुरा मैले 50% सहज रूपले मैले स्वीकार्छु भने मेरा कुरा पनि तपाईँले स्वीकार्न सक्नुपर्छ। मान्छेमा चाहिँ त्यो धारणा मेरो मात्रै सुनियोस् भन्ने चाहिँ हुनु हुँदैन। एकअर्काको चाहिँ समझदारीमा बुझेर जानुपर्छ, मिलाएर लानुपर्छ, अनि मात्रै घर चल्छ।
उहाँले पत्र एउटा पठाउनु भएको थियो, मैले रासोपामा महामन्त्रीको रूपमा काम गर्न पाऊँ, दिनुहुन्छ काम गर्न?
अब यस्तो हो, सच्चिएर सुध्रिएर पहिला आउनुपर्छ मेरो विचारमा, होइन। तर अब त्योभन्दा पनि कति क्षति मैले पुर्याएँ त्यो पनि विचार गर्नुपर्छ। म जान लायक छु या छैन, त्यो ठाउँ मेरो लागि हो या होइन, त्यो ठाउँ मेरो लागि हो या होइन?
पार्टीलाई कति क्षति पुग्यो?
मेरो बुवा आमालाई मैले विस्थापित गराउँदै गर्दा मेरो जीवन दिने, मलाई भनौँ न हुर्काइदिने, बढाइदिने, एउटा चाहिँ नि योग्य नागरिक बनाइदिने बा आमालाई मैले सडकमा राख्दै गर्दा अथवा उहाँहरूको चाहिँ बेइज्जत मैले गर्दै गर्दा मेरा बा आमाले मात्रै सधैँभरि सही राख्नुपर्छ भन्ने छ र? छैन नि, कुनै हालतमा पनि छैन नि त। अथवा दाजुभाइकै बिचमा पनि त दाजुहरूले सधैँ सही राख्ने, भाइ भनेर माया गरिराख्ने अनि भाइले चाहिँ बेइज्जत गरिराख्ने भने त्यो त अलिकति राम्रो प्रक्रिया होइन नि त, राम्रो तरिका होइन नि त। एउटा पारिवारिक मेलमिलापको हिसाबले पनि त्यो तरिका चाहिँ होइन। तर दुवै पक्ष सच्चिनु र सुध्रिनु चाहिँ पर्छ, गलत यदि छ भने। तर गलत यदि छैन भने गलत मान्छेले चाहिँ मेरो यहाँनिर गलत भएको रहेछ भनेर चाहिँ नि लर्न त गर्न पर्यो नि। मान्छेले लर्न, रिलर्न र नेगेटिभ कुरालाई अनलर्न पनि गर्न सक्नुपर्छ। तर लर्न र रिलर्न चाहिँ गर्ने, अनलर्न चाहिँ हामी नगर्ने भएपछि हाम्रो गन्तव्य के होला?
तर अचम्म रहेछ कि पत्र पनि पठाउने, काम पनि गर्छु भन्ने, फेरि तपाईँहरूमाथि अनेक आरोप लगाउने, विज्ञप्ति निकाल्ने, बोल्ने उहाँले गरेर राख्नु भएको छ।
अनि त्यसलाई कसरी तपाईँले हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ ल भन्नुहोस्, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तर पार्टीभित्र राख्दा जुन कुरा उहाँले उठाउनु भएको थियो नि, सरकारमा जान कमजोरी भयो, हामी सुध्रिनुपर्छ, हामीले गलत बाटोतिर गइरहेका छौँ भन्नेतर्फ जाँदै गर्दा त पार्टीमा पनि समीक्षा त हुनु पर्ला नि त।
होइन, नहुने होइन, बारम्बार हाम्रो मिटिङहरूमा छलफल हुन्छ, कुराकानी हुन्छ, समीक्षा गरिन्छ। तर कस्तो भने एउटा अभ्यास त हामीले गऱ्यौँ नि त। आज जसरी यी शीर्ष नेताहरूले चाहिँ दाउपेच रचेर कसरी चाहिँ पछार्दा रहेछन्, कसरी चाहिँ नि ब्याकडोरको बाटोहरू उहाँहरूले अप्नाउँदा रहेछन्, अथवा एउटा राम्रो काम गर्दै गर्दा आफ्नो अस्तित्व जोगाउनको लागि कसरी उहाँहरूले बदनाम गर्नु हुँदो रहेछ भन्ने कुराको त अनुभूति त भयो नि त हामीलाई, त्यो अनुभव त गर्न पाइयो नि त। त्यो नगइदिएको भए त त्यो अनुभव गर्न पाउँदैनथ्यौँ नि हामीले। सडकमा बसेर मात्रै त्यो हरेक कुराको अभ्यासलाई त हुँदैन नि। अघि सार्वजनिक यातायातकै कुरा गर्दै गर्दा एसी गाडीमा सरर आफ्नो घरबाट कार्यालय मान्छे हिँड्नलाई सहज छ कि त्यो धक्कामुक्की खाएर हिँड्न सहज छ? यदि म जनता हो, म जनताको मुद्दालाई एड्रेस गर्छु, जनताको समस्यालाई म एड्रेस गर्छु भन्यो भने त जनता भएकै ठाउँमा चाहिँ म उत्रिनु पर्यो नि त। मैले हवाईजहाजमा उडेर माथिबाट हेरेर चाहिँ नि तलको समस्याको समाधान त हुँदैन। त्यस्तै नै हो, उहाँले घरभित्रको समस्या थियो भने त्यसलाई घरभित्रै सुल्झाउने एउटा बाटो पनि खोजिदिनु पर्थ्यो। यदि त्यो होइन, त्यो जान हुँदैन थियो विकल्प उहाँको आर्ग्युमेन्ट हो भने जाँदाखेरि त एउटा लेसन लर्न त गरेर आयौँ नि त। त्यसलाई पोजिटिभ वेमा पनि त लिन सकिन्थ्यो, नेगेटिभ त मात्रै हरेक चिजको त हुँदैन नि पाटो। दुईवटा पाटो हुन्छ नि, एउटा पोजिटिभ एउटा नेगेटिभ पाटो हुन्छ। पैसाको पनि दुई सिक्काको चाहिँ दुईवटा पाटो भने जस्तै हरेक चिजको नेगेटिभ एन्ड पोजिटिभ दुईवटा पाटो हुन्छ। अब एउटै पाटोबाट मात्रै हेरिरह्यो भने त राइट जजमेन्ट र राइट एनालाइसिस त हुँदैन नि राइट टाइममा। अनि अहिले हामीले जुन अनुभव गऱ्यौँ, नगइदिएको भए त्यो अनुभव गर्ने हामीलाई मौकै हुँदैन थियो नि त। हामीले चिन्न पाउँदैनथ्यौँ नि त हाम्रा दलका चाहिँ साथीहरूलाई।
उहाँहरूको प्रतिक्रिया पनि आउँदैन थियो होला।
अनि अहिले त उहाँहरूको चरित्र, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको हामीमाथिको व्यवहार, हामीमाथि हेर्ने दृष्टिकोण सबै छर्लङ्ग भयो नि त। हामीलाई झन् सजग हुने मौका पाएको छौँ।
अब तपाईँहरूलाई पहिले समिति नबन्दै अगाडि चाहिँ कङ्ग्रेसले लखेट्यो, कङ्ग्रेसले विभिन्न आरोप लगायो, समिति बनायो। अब अहिले एमाले लागिरहेको छ, जो तपाईँहरूलाई मैले अगाडि पनि भने, हिजो साथ दिएको थियो सरकारमा आउनुपर्छ भनेर, दुइटै ठुला दल मिलेर सरकार बनाए र तपाईँहरूमाथि नै जाइ लाग्दैछन्।
मैले
अब तपाईँहरूको रणनीति के?
अघि नै भनिसकेँ, एउटा फलेको हाँगोलाई सबैले झटारो हान्छन्, त्यो फल झारेर खानै खोज्छन्। उहाँहरूले पनि त्यही गर्नु खोज्नु भएको हो र त्यसले हामीलाई ठुलो लेसन लर्न भइरहेको छ। एभ्री पाइलामा चाहिँ हामीले पढ्ने, अध्ययन गर्ने काम नै गरिरहेछौँ। अध्ययन भएको छ हामीलाई, राम्रो राम्रो अनुभव हामीले पाएका छौँ र आगामी दिनमा मलाई जहाँसम्म लाग्छ अब हामी नेपाली जनताको पक्षमा चाहिँ नि निर्णय गर्छौँ। अब चाहिँ कसैले झुक्क्याएर हामी झुक्नेवाला चाहिँ छैनौँ,
कसैले सरकारमा आ भन्दैमा जानेवाला हुनुहुन्न।
अब झुक्क्याएर झुक्किनेवालामा हामी छैनौँ।
अब 84को अभियान के छ तपाईँहरूको? पार्टीको अभियान अहिले के चलिरहेको छ?
अहिले त हामी हाम्रो दस्तावेजीकरणहरूमै बढी फोकस भइरहेका छौँ होइन, अनि अरू चाहिँ सङ्गठन विस्तारको काममै हामी फोकस छौँ र सँगसँगै नेपाली जनताको चाहिँ नि ग्रासरुट लेभलको मुद्दाहरू चाहिँ त्यही ग्रासरुट लेभलमै सल्भ गर्न सकिन्छ भने त्यो खालका मुद्दाहरू चाहिँ हामी सल्भ गर्दै हिँडेका छौँ। अब 84 भन्दा अगाडि सम्भवतः त्यही सङ्गठन निर्माणमै बढी फोकस हुन्छौँ हामी।
सम्मेलनको तयारी?
अब अहिले राम्रै भइरहेको छ, ग्रासरुट अब अरू दलले कसरी प्र्याक्टिस गर्नु भएको छ मलाई थाहा छैन। हामीले चाहिँ कम्तीमा एउटा दस्तावेज लेखीकरणमा वडा तहदेखि माथि केन्द्रीय तहसम्मका सबै तहका नेतागणहरूको राय, सल्लाह, सुझाव एउटा भनौँ न पार्टिसिपेटरी एप्रोचलाई अपनाएर हामीले गर्दैछौँ र त्यही विधि पद्धति र प्रक्रिया अनुसारले अब यो आउने 1 र 2 गते हामीले हाम्रो दस्तावेजको चाहिँ नि एउटा फाइनल ड्राफ्ट निकाल्ने हामी प्रक्रियामा छौँ, जसलाई हामीले राष्ट्रिय भेलाको नाम दिएका छौँ र हामी त्यसको तयारीमा लागिरहेछौँ अहिले।
राष्ट्रिय भेलामा कति सहभागी हुनुहुन्छ?
लगभग 77 जिल्ला र 7 प्रदेशका हाम्रो सङ्गठनका साथीहरू विभिन्न तहका चाहिँ सहभागी हुनुहुन्छ। लगभग लगभग मेरो विचारमा 1500-1600 हाराहारी हाम्रो सहभागिता हुन्छ।
त्यति सहभागिता हुनुहुन्छ।
हुन्छ।
आफ्नो एजेन्डा तय गर्नुहुन्छ त्यहाँबाट।
सम्पूर्ण भनौँ न ग्रासरुटदेखिको नेपाली जनताको आवाजलाई, मुद्दालाई, एजेन्डालाई कसरी चाहिँ समायोजन गर्न सकिन्छ भनेर उहाँहरू एजेन्डा लिएर आउनुहुन्छ। हामी त्यसलाई एउटा गोलमेचमा बसेरै एकदम मजाले सहर्ष चाहिँ हात्तीमालो गरेरै लेख्छौँ, काम गर्छौँ।
अब अन्त्यमा जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताहरूलाई मेरो एउटै म्यासेज के छ भन्दाखेरि बार बार तपाईँहरू भ्रमित नहुनुहोस्, बार बार तपाईँहरू गलत निर्णय नगर्नुहोस्, खोपीभित्रको देउतालाई नदेखिकन पूजा नगर्नुहोस् भन्छु। किन हामी अहिले 21औँ शताब्दीमा छौँ, 21st सेन्चुरीको हामी एउटा पढे लेखेको भनौँ ल्याप्चे छापबाट एउटा अन्धकारबाट चाहिँ नि निस्किएर एउटा उज्यालोमा परिसकेको एउटा चाहिँ नि पढे लेखेको नागरिक, सचेत नागरिकको हैसियतले योग्य राम्रो मान्छेहरूलाई चाहिँ पहिचान गरिदिनुहोस्। मत हाल्दाखेरि पनि एउटा राम्रो मान्छेको छनौट गरिदिनुहोस्। व्यक्ति पार्टी होइन कि व्यक्तिको चाहिँ एउटा आचरण, व्यक्तिको एउटा ब्याकग्राउन्ड, व्यक्तिको एउटा पहिचान, एउटा परिचयलाई चिनेर बुझेर चाहिँ उम्मेदवार छनौट गरिदिनुहोस् आउने बेलामा, अब आउने निर्वाचनमा। अनि अर्को कुरा चाहिँ नि लाइक सामाजिक रूपमा हरेक सामाजिक मुद्दाहरूमा बोल्नका लागि नेतै मात्र चाहिन्छ भन्ने छैन। हरेक सचेत नागरिकको त्यो दायित्व हो, सचेत नागरिकको त्यो काम हो। उहाँहरूले आफ्नो काम आफ्नो ठाउँबाट, आफ्नो टोलबाट अथवा भनौँ आफ्नो एउटा चाहिँ नि घरैबाट मात्रै पनि सुधारका सङ्केतहरू उहाँहरूले बोलिदिनु भयो, सुधारका सङ्केतहरूलाई अपनाएर सुधार दिनुभयो भने कुनै गाह्रो छैन, कुनै गाह्रो छैन। नेपाल बन्छ छोटो समयमै, छोटो अवधिमै हामीले सोचे जस्तो, परिकल्पना गरे जस्तो नेपालको एउटा चाहिँ नि जुन सपना सबै नेपाली जनताले चाहिँ नि भइदिए हुन्थ्यो भनेको छ, त्यो साकार गर्न तपाईँ एक स्वयं पनि नेता हुनुहुन्छ, तपाईँ एक स्वयं पनि त्यो अभियन्ता हो। त्यो अभियानको भनौँ त्यो विकास अभियानको, नेपाल विकास अभियान, नेपाली जनताको मुद्दालाई चाहिँ नि एड्रेस गर्ने, समस्याहरूलाई समाधान गर्ने योग्य नागरिकको हैसियतले तपाईँ पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। सहकार्य गर्नुहोस्, जहाँनिर सकिन्छ सुधारका कामहरू गर्नुहोस्। म एकले गर्नु र हजारले गर्नु हजार गुणाले फरक पर्छ, लाखले गर्नु लाख गुणाले फरक पर्छ। त्यसले गर्दाखेरि सबैजनाले हातेमालो गरेर चाहिँ नि समस्याका समाधानमा जुटौँ। सामाजिक विकृति विसङ्गतिका कुराहरूलाई समाधानमा कसरी गर्न सकिन्छ आफ्नो टोल, समाज, गाउँबाट चाहिँ नि मिलेर गर्नमा जुटौँ। परिवर्तन सम्भव छ र धेरै छोटो समयमा नै परिकल्पना गरे जस्तै नेपालको मुहार फेर्न चाहिँ सम्भव छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ उपसभामुख इन्दिरा राणाको नेकपा एमाले लगायत सत्तारूढ दलले मागेको राजीनामा र रासोपाका गतिविधिका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य कुसुम महर्जन। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।